Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपाको शीर्ष तहमा संविधान संशोधनका विषयमा बहस सुरु भएको छ। गत प्रतिनिधि सभा चुनावमा बर्दिया 1बाट पराजित वामदेव गौतमलाई प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभामा जान प्रस्ताव गरेपछि नेता गौतमले संविधान संशोधनको शर्त राखेका थिए। संविधानको धारा 76 को 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने उल्लेख छ। यो धारा अनुसार राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउने छैनन्, तर नेता गौतमले यसलाई संशोधन गरेर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने गरी संविधान संशोधन गर्नुपर्ने प्रस्ताव गर्दै आएका छन्। नेता गौतमकै निवास भैँसीपाटीमा बुधबार भएको छलफलमा सहभागी प्रधानमन्त्री ओली इतरका नेताहरूले गौतमले उठाउँदै आएको विषयमा पुनः एकपटक प्रधानमन्त्री ओलीसँग नीतिगत छलफल गर्ने समझदारी बनाएको सहभागी एक नेताले बताएका छन्। यसअघि प्रधानमन्त्री ओलीले गौतमको शर्त अस्वीकार गरिदिएपछि गौतम 9 माघमा हुन लागेको राष्ट्रिय सभा चुनावमा उम्मेद्वार नबन्ने निष्कर्षमा पुगेका थिए। नेकपाका 9 सदस्यीय सचिवालय सदस्यमध्ये गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ मात्र संघीय संसदमा थिएनन्। प्रवक्ता श्रेष्ठ राष्ट्रिय सभा सदस्य उम्मेद्वार बनिसकेका छन्। गौतमलाई फकाउन र उनले उठाएका शर्त सम्बोधनका लागि नेकपाका अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपालदेखि अन्य नेता पनि तयार छन्, तर ओली यस विषयमा सकारात्मक छैनन्। गौतम निवासको छलफलमा संविधान संशोधनमा सहमति बन्दै प्रधानमन्त्री ओलीसँग नीतिगत छलफल गर्ने समझदारी भएको छ। बुधबारको छलफलको वातावरण बनाउन यसअघि नेताहरूबीच विभिन्न चरणमा कुराकानी हुँदै आएको थियो। संविधान संशोधनका विषयमा नेकपा शीर्ष नेताहरूबीचमा मात्र होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि छलफल भएको छ। गत 21 पुसमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेल यही विषयमा छलफल गर्न देउवा निवास पुगेका थिए। प्रचण्डले देउवासँग संविधान संशोधनको मुद्दा उठाएका थिए। देउवाज्यूसँग दुई विषयमा छलफल भएको थियो, प्रचण्ड निकट एक नेताले भने। पहिलो वामदेवले उठाए अनुसार विषयमा संविधान संशोधन र दोस्रो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग गठन। पुस 17मा प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय सभा उम्मेद्वार चयनका लागि नेकपा सचिवालयमा छलफल हुँदै गर्दा अध्यक्ष प्रचण्डले गौतम र श्रेष्ठलाई राष्ट्रिय सभामा लैजाने प्रस्ताव गरेका थिए। ओलीले त्यस दिन श्रेष्ठलाई गण्डकी प्रदेश र गौतमलाई आफूले रोजेको ठाउँमा उम्मेद्वार बन्न प्रस्ताव गरे, तर पार्टी सचिवालय बैठकमा गौतमले औपचारिक रूपमा राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउनुपर्ने गरी संविधान संशोधन प्रस्ताव राखेका थिए। त्यसलाई ओलीले अस्वीकार गरेका थिए। गौतमले बेलायत र भारतको उदाहरण दिँदै लामो पृष्ठभूमिमा राष्ट्रिय सभा र प्रतिनिधि सभा बीचको विभेद अन्त्य गर्नुपर्ने प्रस्ताव गरेका थिए। गौतमको प्रस्ताव र अडानका कारण नेकपाले राष्ट्रिय सभा उम्मेद्वार चयन गर्न सकेन। 18 पुसमा पनि गौतमले अडान उस्तै रह्यो। त्यसपछि श्रेष्ठलाई उम्मेद्वार बनाउने तर वामदेव गौतम नजाने गरी नेकपाले अन्य उम्मेद्वार चयन गरेको थियो। त्यस बेलादेखि नै प्रचण्ड र वरिष्ठ नेता नेपालले गौतमलाई फकाउन संविधान संशोधनको बहस सुरु गरेका हुन्। प्रचण्ड र नेपालबीच 20 पुसमा खुमालटारमा भएको भेटमा पनि गौतमले उठाएको विषयमा छलफल भएको थियो। प्रचण्डले नेकपा स्थायी समिति सदस्य भीम राहुल र महासचिव विष्णु पौडेलसँग पनि बालुवाटारमा भेट गरेका थिए। उक्त दिनको भोलिपल्ट प्रचण्ड महासचिव पौडेललाई लिएर काङ्ग्रेस सभापति देउवालाई भेट्न बुढा नीलकण्ठ पुगेका थिए। गौतम निवास भैँसीपाटीमा पनि बुधबार सुरुमा वरिष्ठ नेता नेपाल र गौतमबीच छलफल भएको थियो। त्यसपछि मात्र संविधान संशोधनका सहमतिको खोजी गर्ने वातावरण बनेको थियो। अनि बस्यो गौतम निवासमा नेकपा सचिवालयका बहुमत सदस्यहरूको प्यानल। बैठकमा गौतम आफ्नो प्रस्ताव राखेपछि यस विषयमा प्रधानमन्त्रीसँग थप छलफल गर्ने निष्कर्ष निकालिएको थियो। बैठकमा मूलत तीन विषयमा नेताहरूबीच समझदारी बनेको थियो। सहभागी एक नेताले भने, वामदेवजीले उठाउँदै आएको संविधान संशोधनको विषय, अमेरिकी सहयोग नियोग, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र सभामुख चयन यी विषयमा पनि सहमति खोजी गरी अगाडि बढ्ने भन्ने रहेको छ, ती नेताले भनेका छन्।